माननीय सभामुख महोदय, अहिले हाम्रो छिमेकी मुलुक भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा महाकुम्भ मेला जारी छ। 140 वर्षमा हुने र भएको यो महाकुम्भ मेलामा विभिन्न देशका तीर्थालुहरू स्नानका लागि जाने त्यो क्रम चलि नै रहेको छ। यसै सन्दर्भमा गत माघ 21 गते काठमाडौँबाट त्यसतर्फ जाँदै गरेको हायस गाडी मैले प्रतिनिधित्व गर्ने रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत रोहिणी गाउँपालिकाको परासी झुङ्गा भन्ने ठाउँमा बडो विभत्स दुर्घटना हुन पुगेको छ। उक्त दुर्घटनामा वीरगञ्ज निवासी शिव पटेल, काठमाडौँ निवासी हर्कनारायण श्रेष्ठ समेतका 12 जना सवार हुनुहुन्थ्यो। उक्त दुर्घटनामा 7 जना सख्त घाइते हुनुभयो र बडो गम्भीर अवस्थामा भएको जानकारी सम्बन्धित पक्षले दिएको छ। जो सख्त घाइते हुनुभएको छ, म उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै गरी त्यसभन्दा अगाडि कुम्भ मेलामा गएर फर्किएका सिराहाका नागरिकहरू बिहारको मुजफ्फर स्थित एउटा सडक खण्डमा उहाँहरू सवार स्कर्पियो गाडी विभत्स दुर्घटनामा पर्यो र 5 जनाको स्थलगत रूपमै 4 जनाको र त्यसपछि उपचारको क्रममा नै 5 जनाले जीवन गुमाउनु भएको छ। यसरी उक्त दुःखद दुर्घटनामा जीवन गुमाउनेहरूप्रति म नेकपा एमाले संसदीय दलको तर्फबाट, नेकपा एमाले पार्टीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोकसन्तप्त परिवारजन, आफन्तजनहरूप्रति गहिरो समवेदना प्रकट गर्दछु। म सरकारसँग विनम्रतापूर्वक अनुरोध गर्दछु कि जीवन गुमाउने परिवारजनहरू उनीहरूको अवस्था हेरी, स्थिति हेरी एउटा सहयोग हुने पुग्ने सरकारको पनि ध्यान पुगेको त्यो सन्देश प्रभावित हुने ढङ्गले सरकारले पहलकदमी ल्याओस्, ध्यान दृष्टि पुर्याओस् भन्ने मेरो आग्रह छ। सँगसँगै प्रयागराजमा चलिरहेको उक्त कुम्भ मेलामा भगदडको क्रम।
मान्य सदस्य रेखा शर्मा।